एकादेशमा अन्तराष्ट्रिय लघु चलचित्र महोत्सवको पाँचौं संस्करण सुरु भएको छ। यही कार्तीक 28 गते सम्म हुने ३ दिने महोत्सव काठमाडौंको कुमारी हलमा 5वटा लघु फिल्महरू प्रदर्शन गरिएसँगै सुरु भएको हो। उक्त महोत्सवमा संसारभरिका 30 मिनेटभन्दा कम समयका कुल 78वटा लघु चलचित्रहरूलाई देखाइँदैछ। विषम 2069 सालमा पहिलो पटक सुरु भएको उक्त महोत्सवको यस वर्ष पाँचौं संस्करण हो। यस महोत्सवमा विश्वभरिका 78वटा सम्भोग, आत्मश्रुति लगायतका कथाहरूलाई लघु चलचित्रका रूपमा सम्प्रेषित हुँदैछन्। वार्षिक रूपमा सञ्चालन हुँदै आइरहेको यस महोत्सव गत वर्षको भूकम्पका कारण महोत्सव गर्न असहज भएको थियो, तर यो वर्ष भने थप उत्साह तथा उमङ्गका साथ विगतलाई बिर्सन र नयाँ ऊर्जा सँगाल्ने भन्दै "एन्ड लाइफ गोज अन" स्लोगन सहितको महोत्सवको पाँचौं संस्करण भइरहेको छ। यस महोत्सवमा संसारभरिका विभिन्न फिल्महरू प्रदर्शनीका साथै सिनेमाकर्मीसँग अन्तर्क्रिया हुँदै गरेको पनि महोत्सव युनिटले जानकारी गराएका छन्।
सिनेकर्मीसँग साक्षात्कार गर्न पाइन्छ, होइन? सिनेमा बनाउने मान्छेसँग बोल्नै पाइन्छ र सिनेमामा चासो हुनेहरूलाई एकदमै राम्रो प्लेटफर्म पनि हो, किनकि यो त सबै लघु चलचित्रहरू हुन्, सर्ट फिल्मसहरू हो र सर्ट फिल्म्स बनाएर झन् अब एन्ट्री गर्न सकिन्छ नयाँ पुस्ता तथा पुराना पुस्ताहरू पनि। जस्तै अर्पण थापाको पनि सिनेमा छ यहाँ, अनि पूजा गुरुङ उहाँको सिनेमा आज देखाउँदैछ। अनि सो एक्सपेक्टेसन चाहिँ के भन्दाखेरि एटलिस्ट फिल्म मेकिङ र सिनेमाको कन्टेन्टबारे डिस्कोर्स क्रिएट हुन्छ।